ल है, अलैँचीलाई चाहिँ नि यसरी ठ्याप्पसँगले मलको भारी भारी बोकेर ल्याएर फेदमा लगाएर त्यस पछाडि पानी लाएपछि मात्रै अलिकति अलैँची हो भने जस्तो हुन्छ है, नभए चाहिँ रोपेर एक वर्ष चाहिँ यस्तो हुन्छ है। एक एकवटा पात मात्रै देखिन्छ। ऊ माथि यो पर देख्दै गरेको चाहिँ फेरि पटेर छ, अब यो चाहिँ फल्दै गरेको हो है। यति साह्रो दामी छ। अनि यो सिजनमा चाहिँ यसरी फिर्के घुमाउनुपर्छ यो, नभए अलैँची बाँच्दैन। यसरी फिर्के चटक्कै घुमाउनुपर्छ। यो बिरुवा बोट हो, यहाँ उँभो चाहिँ अब यो पालिदेखि फल्ने हो। यस्तो छ यो फल्दै गरेको बगान चाहिँ। र यो चाहिँ अब यो पालि लगाएको यत्तिको हुँदैछ। अनि यसलाई चाहिँ अब यो ल्याएको मल चाहिँ ठ्याप्पै फेदमा हाल्नुपर्छ। त्यसो गरेपछि चाहिँ अर्को पालि झाङ झाङ हुन्छ। यसरी फल्छ है अलैँची चाहिँ। ल, अलैँची जति पनि अलैँचीप्रति इन्ट्रेस्ट हुनेले चाहिँ यसरी गर्नुपर्छ खेती। ल, अलैँचीको चाहिँ यो चाहिँ एउटा अब यो अलैँची अहिले एकदमै भाउ बेसी छ र सबैलाई इच्छा छ हो। अन्त कसो गर्दा चाहिँ अलैँची फल्छ भनेर चाहिँ मैले देखाइदिएको है। ल, यसो गर्दा चाहिँ हुन्छ है। यहाँ देखेसम्म अलैँची बगानै मात्रै छ। ल, भिडियो मन परे सेयर गरिदिनु।